कूटनीतिसँग जोडिएका, विदेशमा हाम्रो अस्तित्व र अस्मितासँग जोडिएका केही प्रसङ्ग उठाउँछु र कार्यक्रमलाई बिट मार्न चाहन्छु। तपाईँले कूटनीतिक नियुक्तिमा अंशबण्डा र झोले प्रभुत्वको विरोध भन्ने शीर्षकको लेख लेख्नु भएको थियो। त्यसमा एमाले निकट सुशील प्याकुरेल लगायतका नेताहरूलाई जर्ज सोरस र अमेरिकी सिनेटर प्याट्रिक निकट रहेको खुलासा गर्नुभएको छ अथवा कोट गर्नुभएको छ। एमालेको यति धेरै आइएनजिओसँगको पकड छ, निकटता छ?
म यसलाई अलिकति मैले क्ल्यारिफाई गर्नुपर्छ। सुशीलजी मेरो मित्र पनि हो, होइन। यो के भएको थियो भने उहाँलाई दक्षिण कोरियाको राजदूत बनाइयो, उहाँ जान चाहनु भएन, होइन। र त्यो नगएपछि उहाँको पक्षमा केही ट्विट्सहरू आए, त्यसमा मेरा पनि मित्र र उहाँका ज्यादा निकट मित्र टिका ढकालजी हुनुहुन्थ्यो, जो राष्ट्रपति विद्या भण्डारीको कम्युनिकेसन एडभाइजर पनि हुनुहुन्थ्यो सायद। उहाँले के भन्नु भनेदेखि सुशीलजी धेरै उहाँको हैसियतलाई अन्डरमाइन गरियो, उहाँ यति ठुलो व्यक्ति हुनुहुन्थ्यो र 63को आन्दोलनमा उहाँको ठुलो रोल छ। प्याट्रिक लीहरूलाई यहाँको राजनीतिक उसमा भनौँ न एक किसिमको अनुमोदन लिनलाई उहाँको ठुलो भूमिका खेलेको भएर उहाँले लेख्नुभयो। त्यसलाई मैले इग्नोर गर्न सक्ने अवस्था थिएन। प्याट्रिक ली अमेरिकाका पावरफुल सेनेटर हुन्, तर त्यो सँगसँगै उनी के भनेदेखि टिबेट स्वतन्त्रताका पक्षधर पनि हुन्। टिबेट स्वतन्त्रताको बारेमा नेपालको एउटा मान्यता छ। फेरि उहाँ जर्ज सोरस फाउन्डेसन ओपन सोसाइटीसँग पनि संलग्न हुनुहुन्छ, होइन सुशीलजी। त्यसरी मैले तिनीहरूको मान्यता के भने तिब्बतको स्वतन्त्रता हो। त्यसरी एमालेको च्यालेन्जको बारेमा कस्तो भनेदेखि त्यहाँ फ्री टिबेटका पक्षधर शक्तिहरू पनि हटाएका छन्, चीन निकट मानिने दल हो र अर्को इन्टरनेसनल मतलब आइएनजिओ नेटवर्कमा जुन फ्रिडम अफ रिलिजन अथवा कन्भर्सनदेखि लिएर तिब्बत स्वतन्त्रताका पक्षधरहरू पनि हटाएको, त्यसले त्यो एउटा चुनौती हो। त्यो पार्टीले आफ्नो धारणा चाहिँ स्पष्ट पार्न सक्नुपर्छ भन्ने मेरो त्यो हिसाबले मैले
त्यसो भए कतिपयले मात्रै होइन, नेपालमा नेपाली कङ्ग्रेसलाई कता कता भारत निकट र नेकपा एमालेलाई चीन निकट भनेर भन्ने गरिन्थ्यो। आजको दिनमा नेकपा एमालेको बढी झुकाव चीनसँग छ कि अमेरिकासँग, अर्थात् पश्चिमासँग छ?
होइन, यस्तो छ। अब ओलीकै कुरा गरौँ न, हामी ओलीलाई हेरौँ, नेपाली कङ्ग्रेस त के अरे एमाले त ठुलो कुरा भयो। महाकाली टाइममा ओलीले जब 1 खरब 26 करोड के अरे 26 अरब हरेक वर्ष नेपाललाई आउँछ त्यहाँबाट र सूर्य पश्चिमबाट उदाउँदा भन्दाखेरि उहाँले पार्टी तोड्नुभयो त, त्यो पार्टी तोडाइलाई चाहिँ इन्डियाको सामिप्यता भन्छ। तर ओलीले 72 सालमा नाकाबन्दीमा जुन अडान लिनुभयो त्यसलाई पुरा मुलुकले अनुमोदन गर्यो। उहाँ नेपाली बन्नुभयो, होइन, नेपाली राष्ट्रियताका प्रखर व्याख्याता र त्यसलाई इस्टाब्लिस गर्ने नेताको रूपमा मान्नुभयो। उहाँले नक्साको कुरा उठाउनुभयो। यद्यपि केही प्रोभोकेटिभ एटिच्युड म देख्छु, नेपाल प्रोभोकेटिभ डिप्लोमेसीलाई अगाडि बढाउने ठाउँमा छैन, तर उहाँले उठाएको कुरालाई त मुलुकले सपोर्ट गरेका छ नि त, होइन र? दुईवटा त्यसमा र तर जब एमालेको फेरि अर्को वर्ल्ड भ्यू के हो, कम्युनिस्टहरूको वर्ल्ड भ्यू भने एन्टी अमेरिका र एन्टी इन्डिया यो क्षेत्रमा माओवादी त त्यही हो, तर माओवादीलाई मलजल गरेर पालेर सत्ताको केन्द्रमा पठाउने पनि उनीहरू हुन्।
निर्विरोध।
त्यसबाट शङ्का गर्ने ठाउँ चाहिँ छ। र अर्को एमसिसीलाई सबभन्दा पहिला अगाडि बढाउने र एमसिसी बढाउने प्रक्रियामै उहाँको पार्टी टुटेको उहाँले ओलीको। त्यसरी यसमा कन्ट्रडिक्सन्सहरू थुप्रै छन्, होइन?
त्यसो शङ्का छन् भने अझै मेजर शङ्काको रूपमा केलाई हेरिन्छ भने यहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको बढ्दो खाडल पनि त्यही पश्चिमा लबी र अर्को चिनिया लबीको द्वन्द्व हो भनेर भन्छन्। यसमा कतिको सत्य?
विदेशीहरूको के भन्छ भने नेपाल जियो स्ट्रेटेजिकली इम्पोर्टेन्ट ठाउँ हो, त्यसमा जुन परिस्थिति नेपालमा आउँछ त्यहाँ आफ्नो प्रभावलाई अगाडि बढाउनलाई नेपालमा सरोकार राख्ने राष्ट्रहरू आउँछन्। मैले अघि भने पहिला भारत एउटा निर्णायक रूपमा निर्णायक हैसियतमा थियो होला, पछि उसले पश्चिमा शक्तिहरूलाई बोकेर आएपछि पश्चिमा शक्तिहरू त आए आए, प्रतिस्पर्धी चीन पनि आयो। अब चीनको पनि लगानी र उपस्थिति बढ्दाखेरि उनीहरूले ओलीले जब एमसिसीमा मलाई लाग्छ ज्यादा इन्ट्रेस्ट देखाउनु भयो, त्यसपछि त्यो पार्टीभित्र र पछि मेरो जानकारीमा भएको ओलीलाई चिनियाहरूले एउटा फेजमा तपाईँले अब राजीनामा गर्नुहोस्, पार्टी बचाउनुहोस् भन्दाखेरि नमानेपछि ओलीलाई उनीहरूले अलिकति अर्को रूपमा हेर्न थाले। त्यसमा अर्को व्यक्तित्व
ओलीको निकटता अहिले चीनभन्दा अमेरिका हो?
होइन, ओलीको निकटता त नेपालसँगै होला।
आफैसँग होला, आफ्नै दलीय स्वार्थको लागि होला, तर उहाँ त्यो स्वार्थको लागि र अझ आफ्नो स्वार्थको लागि कोसँग कहिले निकट हुने अलिकति कम्प्लिकेटेड छ, म एक्सप्लेन त गर्न सक्छु तर तपाईँको टाइमले म गर्न चाहदिनँ। अहिले ओलीले अपनाएको रणनीति अथवा कुटनीति म बुझ्न सक्छु, तर अहिले के भनेदेखि ओली भारतको अविश्वास त रह्यो, भारतसँग उहाँले कन्फ्रन्ट गर्नुभयो कोरोनाको टाइमदेखि पनि, अनि त्यसपछि अब अहिले आएर चिनको पनि आफ्नो स्वार्थ छ, त्यसो भएर चिनले पनि केही व्यक्तित्वहरूलाई समर्थन गर्ला, केही प्रक्रियाहरूलाई समर्थन गर्ला, केही जमातहरूलाई समर्थन गर्ला र एमाले भित्र पनि आफू कमसेकम एमाले हाम्रो परम्परावादी शक्ति भनौँ न उसले भन्यो त्यो हो। त्यस भएर त्यसमा हाम्रो प्रभाव कुनै न कुनै रूपमा रहोस् भएर उनीहरूले कुटनीति अगाडि बढाउन।
अझै यसलाई सरलीकृत गरेर लैजाने हो भने भारतसँग पनि व्यक्तिगत सम्बन्ध राम्रो बन्न नसकिरहेको, चीनसँगको पनि सम्बन्धबाट टाढा आइसकेको अवस्था र एमसिसीमा साह्रै दुःख गरेर पास गर्न लागेको हुँदा पोलिटिकल ट्र्यापमा परिसकेको एक ढङ्गले भन्न मिल्छ एमाले अध्यक्ष ओलीलाई
होइन, एमाले मात्र सबै परेको छ नि त। एमाले के अरे एमसिसीमा कङ्ग्रेसको रोल छैन, कङ्ग्रेसको रोल त ठुलो छ नि त। अनि कङ्ग्रेसले त्यो बेलामा उसलाई बनाएको होइन प्रचण्डलाई, भएको पनि रोल छ। तर कुरा के हो भने नेताहरूले यो संविधान समीक्षा गर्ने भने जस्तै आफूलाई समीक्षा गरेर हामी नेपाली बनौँ र नेपाली स्वार्थ हाम्रो प्राथमिकता भएर तिनवटा कुरा, तिन चारवटा नेताहरू मिले र हाम्रो राष्ट्रिय स्वार्थका नीति, परराष्ट्र नीति अथवा सुरक्षा नीतिहरू यो भएर एक ठाउँमा आउनु त जहाँ पनि आउँछ नि त, यिनीहरू आउन किन नसके? यिनीहरूलाई के छ भने हामीलाई एउटा बाह्य अभिभावक चाहिन्छ, बाह्य अभिभावक बाह्य अभिभावक चाहिन्छ, त्यसैको लागि हामीले राजालाई हटाऔँ भन्ने यति कुराहरू यिनीहरूले बसेर माने र कस्तो परराष्ट्र नीति हाम्रा कोर भ्यालुजहरू, कोर इन्ट्रेस्टहरूमा, भाइटल इन्ट्रेस्टहरूमा हामी एक ठाउँमा आउनुपर्छ भन्ने गऱ्यो भने त यो आशंका त हामीले गर्दै गर्दैनौँ नि उहाँहरूलाई।
भन्ने लघुताभास छ। यो समस्याको समाधान आफै समाधान हुन्छ।